नमस्ते सबैजनालाई। आज चाहिँ हामी भोल्युमको बारेमा कुरा गर्नेछौँ। भोल्युम भनेको के हो, भोल्युम डाइभर्जेन्स भनेको के हो, भोल्युम कन्भर्जेन्स भनेको के हो, टेक्निकल एनालाइसिस गर्दाखेरि भोल्युम किन हेर्नुपर्छ, किन यसको महत्त्व छ भन्ने कुराहरू गर्नेछौँ। सुरुमा हामी बुझौँ भोल्युम भनेको के हो। यो एकदमै सिम्पल कुरा हो, तर यो एकदमै महत्त्वपूर्ण हुन्छ हैन। भोल्युम भनेको चाहिँ कुनै पनि निश्चित समयावधिमा कारोबार गरिएको सेयरहरूको सङ्ख्या नै भोल्युम हो। यो टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ चार्टको मुनिको प्राइसको चार्टको मुनिको चाहिँ क्यान्डलहरू चाहिँ मुनिको क्यान्डलहरू चाहिँ भोल्युम हो, माथिको चार्ट भइहाल्यो हैन। अनि त्यसपछि अङ्कमा चाहिँ यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा देखिन्छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि त्यसपछि भोल्युम डाइभर्जेन्सको कुरा गरौँ। भोल्युम डाइभर्जेन्स चाहिँ अपोजिट साइडमा, जस्तै प्राइस माथि छ भने माथि माथि गइरहेको छ, भोल्युम तल तल गइरहेको छ भने यस्तोलाई चाहिँ डाइभर्जेन्स भन्छ। कन्भर्जेन्स भनेको चाहिँ एउटै ट्रेन्डमा बजार माथि गइरहेको छ, भोल्युम पनि माथि गइरहेको छ भने कन्भर्जेन्स भनिन्छ। जस्तै भोल्युम पनि तल गइरहेको छ, प्राइस पनि तल गइरहेको छ भने त्यसलाई पनि कन्भर्जेन्स भनिन्छ। अनि भोल्युम चाहिँ बढिरहेको छ, मार्केट चाहिँ घटिरहेको छ भने त्यस्तो अवस्थालाई पनि डाइभर्जेन्स भनिन्छ। अपोजिट साइडलाई डाइभर्जेन्स, के अरे एउटै साइडलाई कन्भर्जेन्स भनिन्छ। अनि त्यसपछि हामी यहाँ भोल्युम कहाँनिर हेर्ने भन्ने कुरा गरौँ होइन, थोरै त्यो पनि के अरे उयो गरौँ न। अब बिगिनरहरूलाई त्यति धेरै थाहा हुँदैन, त्यही भएको कारणले यो टोटल ट्रेडेड सेयर 1,44,19,521 छ नि जुन हिजोको हो, यो नै भोल्युम हो होइन। अनि त्यसपछि यो 5 अर्ब 68 करोड भनेको चाहिँ टर्नओभर कारोबार रकम चाहिँ यो, अनि यो टोटल ट्रेडेड सेयर भनेको चाहिँ यो चाहिँ भोल्युम हो। यसमा त्यति धेरै कन्फ्युज हुनुपर्ने त्यो छैन। अनि अब हामी के अरे यो भोल्युमको कन्भर्जेन्स र डाइभर्जेन्सको कुरा गरौँ। यसलाई हामीले कसरी लिने, कसरी बुझ्ने, यिनीहरूलाई भोल्युम बढ्यो प्राइस बढ्यो भने कसरी बुझ्ने भन्ने कुराहरू गरौँ। यसमा चाहिँ यदि प्राइस पनि बढिरहेको छ, भोल्युम पनि बढिरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। यसले चाहिँ के सङ्केत गरेको भने लगानीकर्ताहरू, धेरै जसो लगानीकर्ताहरू, ट्रेडरहरू चाहिँ किन्नमा रुचाइरहेको छन् है भन्ने बुझिन्छन् होइन, कि सबैजनाले किनिरहेको छन् भन्ने बुझिन्छ। हो, सबैजनाले किन्दै गरेपछि हामी आफूले पनि किन्नुपर्छ। अनि त्यसपछि के अरे यो चाहिँ कन्भर्जेन्स भयो होइन, भोल्युम पनि बढ्नु प्राइस पनि बढ्नु कन्भर्जेन्स भयो। अनि डाइभर्जेन्सको कुरा गरौँ। प्राइस बढिरहेको छ, भोल्युम घटिरहेको अवस्थामा चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्नु हुँदैन। यस्तो अवस्थामा चाहिँ जुनसुकै पनि बेला ट्रेन्ड रिभल्सर हुनसक्छ है भनेर सानो करेक्सनको अपेक्षा गर्न सक्छ है भनेर हामीले कि त्यहाँ वाच के अरे हेरेर बस्नुपर्छ मार्केटमा होइन। यस्तो अवस्थामा चाहिँ यदि भइहाल्यो, प्राइस पनि घटिहाल्यो भने हामीले बेच्नुपर्छ। अनि त्यसपछि यसलाई चाहिँ डाइभर्जेन्स भनिन्छ। भोल्युम घट्ने प्राइस बढ्नेलाई चाहिँ डाइभर्जेन्स, प्राइस पनि बढ्ने भोल्युम पनि बढ्नेलाई चाहिँ कन्भर्जेन्स भन्ने होइन। अनि त्यसपछि हामी अर्को कुरा गरौँ कन्भर्जेन्सको। भोल्युम पनि घटिरहेको, प्राइस पनि घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ, यस्तो अवस्थामा चाहिँ के बुझ्ने भने यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरू, धेरै लगानीकर्ताहरूले चाहिँ बेचिसकेको छन् है, अब चाहिँ बेच्नलाई थोरै मात्रै बाँकी रहेछन्। अब जुनसुकै बेला पनि मार्केटमा के अरे ट्रेन्ड रिभल्सर हुनसक्छ, मार्केट चाहिँ अपस्विङमा जान सक्छ भनेर हामीले वाच लिस्टमा राख्ने, स्टकहरू वाच लिस्टमा राख्ने, एनालाइसिस गर्ने, टेक्निकल एनालाइसिस गर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने, कोलेक्टरहरू लोड गर्ने, तयारी अवस्थामा बस्ने चाहिँ कतिखेर चाहिँ बाइङ अपर्च्युनिटी आउँछ त्यतिखेर चाहिँ हामी किनिहाल्नुपर्छ भनेर के अरे मार्केट पनि घटिरहेको अनि भोल्युम पनि घटिरहेको अवस्थामा चाहिँ हामीले यसलाई यस्तो अवस्थालाई चाहिँ भोल्युम ड्राई अप भन्ने गर्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले बिस्तारै किन्ने बारेमा सोच्नुपर्छ, तर किनिहाल्नु चाहिँ हुँदैन। अनि त्यसपछि फेरि भोल्युम डाइभर्जेन्सको कुरा गरौँ। यदि मार्केट घटिरहेको छ, भोल्युम पनि बढिरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामीले आफूलाई नाफा छ भने बेचेर निस्किहाल्नुपर्छ। यदि आफूले के अरे किनेको छैन, अब किन्ने बारेमा सोचिरहनु छ भने यस्तो अवस्थामा चाहिँ कहिले पनि किन्नु हुँदैन। यस्तो अवस्थामा चाहिँ लगानीकर्ता र ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ एकदमै एग्रेसिभ रूपमा बेचिरहेको छन् है भन्ने बुझिन्छन् होइन। यस्तो अवस्थामा चाहिँ हामीले भोल्युम पनि बढ्ने, भोल्युम चाहिँ बढ्ने, मार्केट चाहिँ घटिरहेको छ भने यस्तो अवस्थामा धेरै लगानीकर्ताहरू, ठुल्ठुलो लगानीकर्ताहरू, ब्याङ्कहरूले, इन्सुरेन्सहरूले, म्युचुअल फन्डहरूले बेचिरहेको छन्। यस्तो अवस्थामा चाहिँ एकदमै केयरफुल हुनुपर्छ भनेर बस्नुपर्छ। अनि जबसम्म भोल्युम ड्राई अप हुँदैन, मार्केट के अरे भोल्युम पनि बढ्ने, मार्केट पनि बढ्ने अवस्था हुँदैन, त्यति बेलासम्म चाहिँ हामीले किन्नु हुँदैन, किन्ने बारेमा सोच्नु पनि हुँदैन। मार्केट घटिरहेको, भोल्युम बढिरहेको अवस्थामा चाहिँ यो चाहिँ एकदम डेन्जर कुरा चाहिँ यो हो। अनि हामी यहाँ के अरे टेक्निकल एनालिसिसमा भोल्युम त त्यो त नर्मली सबैलाई थाहा हुन्छ होइन, तर अहिलेको अवस्था कस्तो छ अनि यहाँ कहाँनिर हेर्ने भन्ने कुरा पनि गरौँ। भोल्युम भनेको चाहिँ यो हो होइन। हिजो आजको सिनेरियो पनि अघि नै कन्भर्जेन्स, भोल्युम कन्भर्जेन्स चलिरहेको छन्। अहिले चाहिँ मार्केट पनि बढिरहेको छन्, भोल्युम पनि बिस्तारै बढिरहेको छन्। हो, यस्तो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। तर इन्ट्री गर्नेको लागि सर्ट स्विङको लागि चाहिँ अलिकति ढिला भयो कि भनेर पनि भन्न मिल्छ होइन, किनकि मार्केट रेजिस्टेन्स जोनमा पनि छ। यहाँ मैले चाहिँ हिजोको भिडियोमा पनि के भनेको थिएँ भने एक दुईवटा रेड क्यान्डल फर्मेसन हुनसक्छ कि भनेर भनेको थियो। तर हामीले भोलिको दिनमा त्यस्तो देख्यो भने प्राइस एक्सनले त्यो देखाइहाल्छ नि, चार्टमा हामीले त्यो कुराहरू हेरौँला। अहिलेको अवस्थामा चाहिँ मार्केटमा एकदमै स्ट्रङ सेन्टिमेन्ट आएको छन्, भोल्युम पनि बिस्तारै बढिरहेको छन्, मार्केट पनि बढिरहेको छन्। यस्तो अवस्थालाई चाहिँ भोल्युम कन्भर्जेन्स भनिन्छ। यो एकदम इन्ट्रीको लागि उपयुक्त समय हो। हस् त, आजको भिडियो यति नै रहेको थियो। यो तलको भोल्युम हो, यो माथिको के अरे चार्ट भइहाल्यो होइन, प्राइस भइहाल्यो, यो त मुनिको चाहिँ भोल्युम हो। हस् त, यो भिडियो यति नै रहेको थियो। अब कुनै अपडेटहरू अनि भिडियोहरू बनायो भने म तपाईँहरू सामु ल्याउनेछु। यदि मेरो भिडियोहरू इन्फर्मेटिभ लाग्छ अनि राम्रो लाग्छ भने चाहिँ कमेन्टहरू गरिदिनु होला होइन। अनि सब्सक्राइब गर्ने नगर्ने त तपाईँको मन, म भन्दिनँ होइन। अनि फेसबुकतिर हुनुहुन्छ भने यसो फलो सलो पनि हानिदिनु होला, मलाई पनि अलिकति सजिलो हुन्छ, मोटिभेटेड हुन्छ होइन, हुन्छु म पनि यदि तपाईँहरूको लाइक पाएँ भने, फलोहरू गरिदिनु भयो भने। हस् त, आजको भिडियो यति नै रहेको थियो। Thank you, bye bye. अनि बुद्ध जयन्तीको सबैजनालाई शुभकामना होइन। Okay, thank you.